Welcome to Conversing Social Work.
Thank you.
You are one of such people that I know जसले चाहिँ ब्याचलर्स पढ्दा पढ्दै, इन्टर्नसिप गर्दा गर्दै काम जोइन गरेर अहिले रिमार्केबल काम गरिरहनु भएको छ है। So what was it like for Aarohi to study a related subject and work in a sector that is very close to applying what you studied? त्यहाँबाट स्टार्ट गरौँ होला हामी।
मेरो केसमा चाहिँ मैले एकदमै इन्ट्रेस्ट लागेर र एकदमै एनालाइज गरेर, रिसर्च गरेर सोसल वर्क चुज गरेको। तर विथ टाइम चाहिँ मैले के रियलाइज गरेँ भने जे हामीले पढिन्छ, हामीलाई जसरी त्यो कोर्स डेलिभर हुन्छ र त्यसको आवाज अब जे काम गर्नुपर्छ, त्यो चाहिँ एकदम डिफ्रेन्ट फिल गर्छु कि म। सो मैले धेरैले चाहिँ एकदम रिलेटेबल सब्जेक्ट हो, जे पढ्यो त्यही काम हुन्छ भन्नुहुन्छ, होइन? मेबी अब मैले त्यो प्र्याक्टिस नगरेर हो कि, तर कम्पेरिटिभली मलाई चाहिँ अलिकति डिफ्रेन्ट लाग्छ कि। सो मैले पढेको कुरा चाहिँ एकदम त्यो चाहिँ नेपालको कन्टेक्स्टमा रेलेभेन्ट छैन जस्तो लाग्यो।
Plus, I think you have a very different combination at bachelors, होइन? तपाईँको मेजर दुईवटा जुन सब्जेक्ट छ, एउटा सोसियल वर्क र अर्को चाहिँ चाइल्ड डेभलपमेन्ट हो, होइन?
चाइल्ड
जुन चाहिँ I think एउटै कलेजमा मात्र छ त्यो। अरू कलेजमा त्यसरी पढाइ भएको मलाई पनि याद छैन।
छैन।
So maybe that could be one context है, बाई the way.
So तर मैले फेरि इन्टर्नसिप, मेरो काम स्टार्ट गरिरहँदा चाहिँ अलिकति प्रिन्सिपल्सहरूको कुराहरू चाहिँ कतै न कतै आउँछ। तर त्यो बाहेक हामीले जसरी सोसल वर्कमा क्लाइन्ट, होइन, अनि इन्टरभेन्सन जस्तो कुराहरू गर्छौँ, त्यो चाहिँ अलिकति डिफ्रेन्ट फिल गर्छु क्या मैले। जे पढाइन्छ र नेपाली कम्युनिटीमा गएर, नेपाली समाजमा गएर हामीले जे काम गर्छौँ, त्यो चाहिँ एकदम डिफ्रेन्ट फिल गर्छु मैले।
Plus, you're in the development sector, होइन? अनि मैले कतिवटा कन्भर्सेसन गर्दाखेरि चाहिँ के पाएँ भन्दाखेरि, डेभलपमेन्ट सेक्टरमा अहिलेको चलन चल्तीमा हामी चाहिँ मोस्टली अब हाम्रो कन्टेक्समा चाहिँ मेजो र म्याक्रो लेभलमा बढी काम गरेको देखिन्छ, होइन? अनि सोसियल वर्क पढ्दाखेरि हामी क्लाइन्ट भनेर रेफर गरेर हुन्छौँ, होइन? यता काम गर्दाखेरि डेभलपमेन्ट सेक्टरमा चाहिँ मोस्टली बेनिफिसियरी भनेर रेफर गरेर हुन्छौँ। त्यसले गर्दाखेरि त्यो डिफ्रेन्स फिल भएको हुनसक्छ कि कस्तो हो खासमा?
त्यो डिफ्रेन्स चाहिँ कस्तो हुनसक्छ भने मेबी हामीले जे पढ्छौँ नि, त्यो बाहिरबाट आएको कुरा पढ्छौँ, होइन? अनि त्यसमा चाहिँ के हुन्छ भने त्यो यस्तो देशबाट आइरहेछ जहाँ चाहिँ सोसल वर्क एकदम रजिस्टर्ड। मैले चाहिँ म सोसल वर्क भन्न मसँग डकुमेन्ट हुन्छ, म मेरो लाइसेन्स बोकेर हिँड्छु या केही आइडेन्टिटी कार्डहरू बोकेर हिँड्छु, जसले गर्दा चाहिँ मैले क्लाइन्ट भनेर मैले अब नेपालको कन्टेक्स्टमा मैले कोही व्यक्तिलाई एक्लै तपाईँ र म भेटौँ, म चाहिँ तपाईँको प्रब्लम सल्भ गर्न आएको भनेर बस्नलाई त त्यो त कस्तो रेलेभेन्ट पनि छैन, त्यो अथेन्टिक पनि साउन्ड गरेन नि त। अब त्यो रेलेभेन्ट नभइरहँदा चाहिँ अब यता आएर फेरि काम गर्ने कन्टेक्समा बेनिफिसियरिज भन्दा चाहिँ त्यो टर्ममा चाहिँ के हुन्छ भने मैले काम गरिरहेको छु तर मेरो कामले चाहिँ अर्कै इम्प्याक्ट बोकिरहेछ, होइन? सो त्यो इम्प्याक्टमा चाहिँ मैले अलि धेरै ब्रोडर पिपलहरूलाई चाहिँ लिएर आइरहेको छु। सो त्यो हुँदा चाहिँ मेजो लेभल, म्याक्रो लेभलको काम चाहिँ अलि हाइलाइटेड पनि हुन्छ र त्यो चाहिँ कस्तो भने त्यो चाहिँ अथेन्टिक काम जस्तो पनि देखिन्छ क्या। माइक्रो लेभलमा पनि काम त गरिन्छ, होइन? अब मेरो काममा चाहिँ म चिल्ड्रेनहरूसँग काम गर्छु, युथहरूसँग काम गर्छु। कहिलेकाहीँ चाहिँ अब एउटा युथ, एउटा चिल्ड्रेनसँग बसेर काम त गरिन्छ, तर त्यसलाई चाहिँ मैले अब म एउटा अर्गनाइजेसन रिप्रेजेन्ट गरेर जाँदा र मैले कोही बालबालिका भेटिरहेको छु भने उसले पनि कतैबाट केही रिप्रेजेन्ट गरेर आइरहेको कन्टेक्समा हुन्छ। सो उसलाई मैले यत्तिकै छुट्टै भेटेर उसले ट्रिट गरेन।
क्लाइन्ट जसरी ट्रिटमेन्ट भएन।
उसलाई चाहिँ मैले बेनिफिसियरिज नै भनेर हेर्छु। उसले पनि मलाई अब सेवा प्रदायक संस्थाबाट कोही आइरहेछ, मलाई चाहिँ अब अपलिफ्ट गर्ने या मलाई केही सिकाउनलाई चाहिँ कुनै संस्थाबाट कोही मान्छे आयो, उसले मलाई सिकाउँछ भन्ने वेमा उसले मलाई हेर्छ।
You tend to become more like a representative of an organization, but not as a professional जसले चाहिँ यस्तो सर्भिस दिनलाई ऊ योग्य छ भनेर चाहिँ बुझिएन।
अब इन्डिभिजुअली काम गर्नेलाई पनि हामी अहिले सोसल वर्कर भन्न मिल्दैन क्या नेपालमा, कन्सल्ट्यान्ट भन्छौँ नि त हामी, होइन? सो उसले फ्रिलान्सिङ काम गर्छ, यही प्रिन्सिपलमा बेस्ड भएर काम गर्छ, यही सेक्टरमा काम गर्छ, तर ऊ चाहिँ सोसल वर्कर होइन कि, ऊ चाहिँ म कन्सल्टेन्सी गर्छु भन्ने हुन्छ नि त। सो सोसल वर्करलाई चाहिँ अब हुन चाहिँ मैले पढेको हिसाबले त म सोसल वर्कर हो, तर मलाई मेरो कन्ट्रीले त त्यो रिप्रेजेन्टेसन, त्यो रेकग्निसन त दिएको छैन नि त।
राइट राइट
सो त्यो ग्याप चाहिँ छ।
ओके, आरोहीको आफ्नो बुझाइमा, आफ्नो एक्सपिरियन्समा, होइन, यो identification as a social worker हुन कतिको जरुरी छ जस्तो लाग्छ?
जरुरी छ कुनै पनि कुरामा। अब म हस्पिटल गएँ अरे फर इक्जाम्पल, होइन, मैले ट्रिटमेन्ट कोसँग लिन्छु भने जसको रुम बाहिर नेम प्लेट छ, उसको नाम अगाडि डक्टर छ, ऊ भित्र गएर मैले उसलाई भेटिरहँदा उसले त्यो सेतो लुगा यहाँ लाएर बसेको छ, होइन। तर मलाई कसैले एक्लै भेटिरहेछ भने उसले मसँग किन भेट्ने? मैले चाहिँ उसलाई के मेरो भ्यालिडेसन, म चाहिँ साँच्चीकै मैले यही काम गर्छु, मसँग त्यो अब प्रुभन एक्सपिरियन्स छ, मैले पढेको यही हो, मलाई आउँछ भनेर त मैले उसलाई भन्नलाई केही पनि छैन नि त। सो
And that you think गभर्मेन्टबाट recognition नहुनाले भएको हो?
हो। अनि अब त्यस्तो केसेसमा चाहिँ ग्याप छ, होइन। अब रेकग्नेसनमा चाहिँ एकदमै ठुलो ग्याप भेट्छु क्या मैले। अब बाहिर जाँदा चाहिँ वेयर सोसल वर्कर्स भन्ने हुन्छ, होइन, कति धेरै फर्म भर, मैले इन्टरनेसनली फर्महरू भरेँ, केही अप्लाई गरिरहेको छु भने त्यहाँ चाहिँ अप्सन्समा अकुपेसन्सहरू सेलेक्ट गर्ने ठाउँमा सोसल वर्कर हुन्छ कि। अनि अब मैले यहाँ केही भरिरहेको छु भने मैले सोसल वर्कर लेखेर भर्नु मिल्दैन। अब मैले त्यहाँ लेखेर सोसल वर्कर लेखेँ भने चाहिँ मेरो कामको हिसाबले I'm a social worker, तर मैले मेरै देशमा चाहिँ त्यो रेकग्नेसन पाइरहेको छैन। अनि किन गाह्रो हुँदो रहेछ
फेरि त्यहाँ भर्यो भने पनि रेकग्नेसन त खोज्छ, लाइसेन्स भनिहाल्छ, होइन?
खोज्छ। अँ, त्यो चाहिँ छैन, डकुमेन्ट चाहिँ छैन। अनि त्यसो हुँदा चाहिँ अब मलाई चाहिँ के लाग्छ भने नेपालको कन्टेक्समा त्यही भ्यालिडेसनको कुराले गर्दा चाहिँ हामीले माइक्रो लेभलमा काम गर्न चाहिँ अलिकति गाह्रो छ कि। अब म कतै अफिलिएटेड भएर काम गर्छु, कुनै ग्रुपमा गएर काम गर्छु भने त्यो इम्प्याक्ट देखाउन सकियो, त्यो काम भयो, होइन। तर माइक्रो लेभलमा काम गरिरहँदा चाहिँ मलाई पनि कसैले, म केही प्रब्लममा छु र मलाई कसैसँग हेल्प चाहिरहेछ, अनि मलाई थाहा छ ऊ एकदमै राम्रो मान्छे हो, तर उसलाई मैले सेफ स्पेसमा भेट्न के छ त, होइन? जो प्रब्लममा छ ऊ त अलिक भल्नरेबल हुन्छ नि त। सो मैले अब हजुरलाई भेट्नु पऱ्यो भने अब I know you're a nice person, तर छैन नि त डकुमेन्ट वाइज त, मैले हजुरलाई किन भेट्ने त? सो अब मैले त मेरो प्रब्लम सेयर गर्न अँ, धेरै मान्छेको अगाडि त म बसेर मेरो पर्सनल कन्फिडेन्सियल कुरा त म गर्दिनँ, तर त्यो सेयर गर्नलाई चाहिँ you need something जसले चाहिँ तपाईँको काम प्रुभ गर्न सक्ने ऊ चाहिँ होस्।
कि त चिन्नै पर्यो। Okay, that's one part of it, होइन? यो भएदेखि यसरी चाहिँ हामीले सेवा लिन सक्छौँ भन्ने कुरा हो। Is it actually necessary भन्ने कुरा पनि आयो क्या हाम्रो कन्टेक्स्टमा चाहिँ। Is the provision services of a social worker, होइन, यो जरुरी छ त भन्ने एउटा प्रश्न चिन्ह पनि उठिरहेको छ कि। सो हाम्रो कन्टेक्स्टमा चाहिँ यो जरुरी छ जस्तो लाग्छ आरोहीलाई?
मैले चाहिँ कसरी हेर्छु भने केही कुरा मैले पढिरहेको छु र मैले त्यही प्र्याक्टिस गरिरहेको छु भने मैले पढेको कुरा चाहिँ एकदम डिफ्रेन्ट, नेपालको कन्टेक्समा रेलेभेन्टै नहुने, तर मैले गरिरहेको काम चाहिँ नेपालको कन्टेक्समा रेलेभेन्ट हुने। सो त्यो ग्यापलाई ब्रिज गर्न चाहिँ इदर प्रोफेसनल्ली सोसल वर्क प्र्याक्टिस गर्नलाई केही चाहिन्छ कि त हाम्रो करिकुलम नै यस्तो लोकल्ली डेभलप्ड हुनु पऱ्यो कि मैले जे पढेको छु मैले त्यही काम गर्छु भन्ने हुनु पऱ्यो कि। अब यहाँ क्लाइन्ट भनिरहेको हुन्छ, होइन, अब इन्डिभिजुअल्ली डिल गर्न सक्नेलाई त त्यो प्रोभिजनै भएन नि त। प्रोभिजन आफैले क्रिएट गर्न पनि त्यहाँ कति डिफिकल्टिजहरू हुनसक्छ, होइन। सो त्यस्तो हुँदा चाहिँ कि त एकदमै नेपालको कन्टेक्समा बेस्ड भएर हामीले पढ्नु पऱ्यो। अनि त्यो पढ्दा पनि मैले चाहिँ के ग्याप फिल गर्छु भने जहिले पनि जे पनि करिकुलमहरू बनेको देख्छु म, त्यो चाहिँ एकदम सेन्ट्रलाइज भएर बन्छ कि, नेपाल काठमाडौँ मात्रै होइन नि त। मैले पढिरहेको कुरामा मैले मलाई नै देख्दिनँ भने त मलाई त मन लाग्दैन नि त पढ्न।
अनि आरोहीले अघि सुरुमा मेन्सन गर्नुभएको थियो, you found out a lot about social work before you started studying it, होइन? आफूले पढ्नुभन्दा अगाडि चाहिँ त्यतिको अध्ययन अब आरोहीले चाहिँ गर्नुभएको रहेछ, धेरै साथीहरूले त्यो गरेको हुँदैन रहेछ र आफूले अध्ययन नगरेपछि अर्को कुरा पत्याउनु पनि पऱ्यो, होइन? त्यो भनेको काउन्सिलिङबाट हुन्छ। आरोहीलाई चाहिँ कसरी काउन्सिलिङ गरियो? जोइन गर्नु अगाडि काउन्सिलिङ त भयो होला नि त, कि वर you all certain मलाई काउन्सिलिङ चाहिँदैन, म जान्छु, फर्म भर्छु अनि पढ्छु थियो कि काउन्सिलिङ लिनुभएको थियो?
मलाई चाहिँ म एकदम क्लियर थिएँ म सोसल सेक्टरमा आउँछु भनेर मेरो स्कुल डेजदेखि नै। म चाहिँ एकदमै एडजस्ट हुनलाई चाहिँ क्वेसन गर्ने बच्चा थिएँ कि पहिलादेखि नै। सो मेरो चाहिँ जहिले वाइ, मैले मान्नुपर्छ भने किन मान्नुपर्छ वाला थिएँ कि म। सो मैले चाहिँ के रियलाइज गरेँ भने there are lot of things जुनको चाहिँ आन्सर कसैसँग छैन, तर I should follow रहेछ। अनि मलाई चाहिँ एकदमै सोसाइटी चाहिँ I need to understand भन्ने भयो। अनि त्यसपछि मैले +2 गर्दा चाहिँ मैले एकदम भेरी क्लियरली सोसियोलोजी पढेँ, because मलाई सोसाइटी पढ्न मन थियो। अनि अर्को चाहिँ म एकदमै अब बोलिरहने, पोएट्रीहरू गर्ने भएको भएर मैले जर्नलिजम लिएँ। सो त्यो दुइटा लिएँ। अनि त्यसपछि ब्याचलर्समा चाहिँ के भयो भने मलाई सोसल वर्क पढ्न मन थियो, तर मेरो अब एकदम पर्सनल रिजन्सले चाहिँ मलाई इन्क्लुजिभ एजुकेसन चाहिँ नेपालमा एउटा ठाउँमा मात्रै पढाइ हुँदो रहेछ। So I reached out there. Unfortunately म नेपालभरिबाट एउटा मात्रै स्टुडेन्ट भएँ, मैले त्यहाँ पढ्न मिलेन। सो म चाहिँ सोसल वर्क पढ्न गएँ। अनि पढ्न जाँदा चाहिँ कस्तो हुँदो रहेछ भने काउन्सिलिङहरू गर्दा कलेजहरूले राख्छ नि त एडमिसनको टाइममा, तपाईँले सोसल वर्क पढ्नुभयो भने तपाईँले युएनमा जागिर पाउनुहुन्छ भन्ने हुँदो रहेछ क्या, जसले पनि थियो।
पढ्दा पनि त्यही नै थियो कनोटेसन। ओके।
तर मलाई त्यसले चाहिँ इन्फ्लुएन्स गरेन। म एकदम क्लियर थिएँ मलाई किन पढ्न मन छ भनेर।
तर धेरै साथीहरू चाहिँ त्यस्तो काउन्सिलिङबाट इन्फ्लुएन्स भएको तपाईँले सुन्नु बुझ्नु भएको छ?
मैले चाहिँ देखिरहेको छु।
ओके।
मसँग एकजना काम गर्नुहुन्थ्यो होइन, अनि उहाँले चाहिँ म त सुरुमा त ब्लू नम्बर प्लेटवाला गाडी चढ्नु पाइन्छ भनेर सोसल वर्क पढेको भन्ने पनि हुनुहुन्थ्यो कि। सो त्यो हुँदा चाहिँ त्यसरी इन्फ्लुएन्स हुँदो रहेछ। अनि अब मैले पढ्न गएँ। अनि अनफर्चुनेटली के भयो भने जसले पढाइराख्नु भएको छ उहाँहरूले पढेको कुरा, उहाँहरूले डेलिभर गरेको कुरा चाहिँ जे करिकुलममा हुनुपर्ने त्योभन्दा फरक थियो होइन। अब त्यो भएपछि चाहिँ मैले के रियलाइज गरेँ भने यहाँ त एकाडेमिक्समै ग्याप छ, मैले यो गएर काम गर्नु पर्यो। फेरि सोसल वर्क यस्तो सब्जेक्ट छ जहाँ चाहिँ मैले काम गर्नै पर्छ नि त, हाम्रो करिकुलममै त्यस्तो छ होइन। अनि एकाडेमिक्समा त मैले एकदमै फर्स्ट इयर फ्यु मन्थमै ग्याप देखेँ कि। अब काम गर्न जाँदा के भयो भने त्यहाँ पनि जे पढिरहेछ त्यो चाहिँ काम हुँदैन रहेछ, फरक हुँदो रहेछ। अनि अब हामीले त अर्गनाइजेसनमा गएर काम गर्छौँ नि त, सो त्यो अर्गनाइजेसनहरू पनि एकदमै त्यो प्रिन्सिपलमा बसेर काम नगर्ने अर्गनाइजेसन पनि हुँदो रहेछ। जसरी पढिरहेछौँ होइन, एकदमै डिफ्रेन्ट हुँदो रहेछ कि। अनि त्यो हुँदा चाहिँ मैले एकदम ग्यापहरू फिल गरेँ। सो त्यो ग्यापले त अझै मलाई अब चाहिँ म यो सकाएरै छोड्छु भन्ने पनि भयो होइन। सो आफ्नै इन्ट्रेस्टले एक्सप्लोर गरेँ, पढेँ, कताबाट क्यापेसिटी इन्हान्स गर्न मिल्छ, मैले अब मलाई के के चाहिन्छ, मैले के क्वालिटी चाहियो मलाई एकाडेमिकल्ली, अब मैले त्यो खालको मेरो कन्टेक्स्ट, मैले जुन कम्युनिटीमा गएर काम गर्छु त्यो रेलेभेन्ट गर्न सकिनँ भने चाहिँ अब मैले कहाँबाट सिक्ने, त्यो चाहिँ अलिकति एक्सप्लोर गर्न चाहिँ आफैमा चाहिँ काम गर्नु पऱ्यो मैले, जुन चाहिँ अब मैले एकाडेमिक ग्याप पनि भन्छु, अनि हामीले काम जसरी गर्छौँ त्यसलाई पनि अलिकति ग्याप चाहिँ छ।
बिसाइड्स your experience होइन, आफूले सुने बुझेको यस्तै पढ्ने बेलामा how about student, कोही मान्छे काउन्सिलिङको कारणले, कोही मान्छे पढ्नुपर्छ भनेर कतिपय केसमा सजिलो हुन्छ, त्यही भएर यो सब्जेक्ट पढौँ भन्ने साथीहरू पनि छन् होइन, not their fault of course. त्यस्तो साथीहरूले चाहिँ लङ टर्ममा कोर्स सकिसकेपछि कस्तो फिल गरे होलान् भन्ने केही त्यस्तो एक्सपिरियन्स सुने बुझेको छ कतै?
मेरो चाहिँ मैले अलिकति काम गरिरहँदा चाहिँ मलाई त्यही इन्फ्लुएन्स भएँ म। अनि अब मेरो चाहिँ एकदमै साइन्समा विक, म्याथमा विक, त्यो भएको भएर मैले एकदम इजी सब्जेक्ट लिएँ। अनि प्लस यसमा अब हाम्रो त प्र्याक्टिकलको पनि कति धेरै मार्क्स आउँछ नि त, त्यो भएको भएर यो लिएँ भन्ने चाहिँ हुनुहुँदो रहेछ। तर त्यस्तोमा चाहिँ मैले के भेटेँ भने उहाँहरूले 3 वर्ष 4 वर्ष टाइम दिएर चाहिँ यो सबै कम्प्लिट गर्नै सक्नु हुँदैन रहेछ क्या फर्स्टमा। सो if अब कम्प्लिट गर्यो, पढेरै कम्प्लिट गर्यो भने पनि काम गर्ने बेलामा चाहिँ त्यो विलिङनेस नै हुँदैन। तर यसमा चाहिँ कहाँ कहाँ पुगेर काम गर्नुपर्ने हुन्छ होइन, टाइम त्यत्तिकै दिन सक्नु पर्यो, कस्तो कस्तो ठाउँमा अब कति धेरै डाइभर्स कम्युनिटीसँग गएर काम गर्नुपर्ने हुन्छ। अब त्यही हिसाबले आफूले गएर मैले एडप्ट हुनलाई चाहिँ त्यो सबै कुरामा चाहिँ आफूमा एकदमै मोटिभेटेड र त्यो करियरको लागि चाहिँ एकदमै ड्रिभन हुनुपर्छ जस्तो लाग्छ।
ओके, सो जसले चाहिँ त्यो ड्राइभ आफूमा अलरेडी पाएको छैन उसलाई चाहिँ अलि अप्ठ्यारो हुनसक्छ। बट ह्याभिङ सेड that होइन, कोही चाहिँ आइपुग्यो, ल पढ्नलाई आइपुग्यो because of various reasons, तर उसलाई नर्चरिङ राम्रो भयो भने चाहिँ त्यो मोटिभेसन उसले पाउन सक्छ होला?
सक्छ होला। अब प्लस पोइन्ट चाहिँ के छ भने हाम्रो क्याम्पहरू हुन्छ नि त सोसल वर्कको, त्यसमा चाहिँ कम्युनिटीमा गएर काम त गरिन्छ। त्यहाँ अलिकति अब ऊ प्रिभिलेज पनि हुन्छ, ऊ कलेजबाट गएको हुन्छ, सेफ्टी रिजनले कलेजले उसलाई धेरै एक्सपोज गर्दैन, तर उसले देख्न त पाउँछ नि त। सो यसरी काम हुँदो रहेछ, म बाहेक म भन्दा पनि फरक खालको व्यक्तिहरू पनि हुँदो रहेछ, उनीहरूको आफ्नै स्टोरी हुँदो रहेछ, आफ्नै कम्युनिटी हुँदो रहेछ। सो त्यसरी बुझिराख्दा र उसलाई अब त्यो उसमा इन्ट्रेस्ट डेभलप हुँदै गयो भने त जसलाई पनि इन्ट्रेस्ट लाग्छ। तर उसलाई त्यसले इन्ट्रेस्टै भएन, मलाई चाहिँ यो काम सक्दिनँ जस्तो उसले अलरेडी फिल गरिरहेछ भने चाहिँ एकदमै गाह्रो हुन्छ।
We're trying to talk about professionalizing social work in Nepal, होइन? Having all your experience as a student and as a development worker at the same time, होइन? त्यही टाइम फ्रेम उस्तै उस्तैबाट करियर पनि स्टार्ट भयो, पढाइ पनि स्टार्ट भयो। त्यो गर्दाखेरि how do you see the status of professional social work in Nepal?
अब प्रोफेसनल सोसल वर्कको कुरा गर्दा चाहिँ हाम्रोमा चाहिँ अब के भयो भने मैले सोसल वर्क पढेर आएँ, म पनि सोसल वर्कर। अरू कसैले चाहिँ उसलाई सेवा गर्ने, सेवा नै धर्म हो वाला ऊ प्रिन्सिपलबाट आयो भने उसले कतै केही सपोर्ट गरिरहेछ फाइनेन्सियल्ली कुनै इन्स्टिट्युसनमा भने ऊ पनि सोसल वर्क भयो। कोही आउँछ, बाटोमा भएको ढुङ्गा हटाउँछ, ऊ पनि सोसल वर्क भयो, होइन? सो त्यो सबै काम हो, सो सबै भ्यालु हुने कुरा हो, त्यो सबै इम्पोर्टेन्ट कुरा हो। तर सोसल वर्कको प्रोफेसनलिजम चाहिँ किन पनि नेसेसरी छ भने यो त एकदमै पढेर सिकिने कुरा पनि हो नि त। एकाडेमिक पनि हो, प्र्याक्टिस बेस्ड प्रोफेसन त हो नै, तर एकाडेमिकल्ली पनि केही कुरा त बुझेर आउनुपर्छ नि त। सो त्यो प्रोफेसनलिजमले चाहिँ के इन्स्योर गर्छ भने जसले पनि म सोसल वर्कर हो, म चाहिँ सोसल वर्क एकदम प्र्याक्टिस गर्छु, म सोसल वर्कको प्र्याक्टिसनर हो भन्छ भने चाहिँ उसँग एक्सपिरियन्स हो, तर उसले त्यो सब्जेक्ट पढेर आएको छ, उसले बुझेर आएको छ भने चाहिँ त्यो अलिकति पावरफुल पनि हुन्छ र त्यो बुझिएको, क्लियर र रेलेभेन्ट, कन्टेक्चुअल पनि हुन्छ। सो प्रोफेसनलिजम चाहिँ इम्पोर्टेन्ट छ।
ओके, अनि अर्को एउटा पर्सपेक्टिभ छ, अर्बन कन्टेक्स्टमा चाहिँ मोस्टली रेलिभेन्ट छ भन्ने छलफल भएको थियो, होइन? सो त्यसरी हेर्दाखेरि do you think people also are looking for services that professional social work has to offer अहिलेको टाइममा नेपालको कन्टेक्स्टमा? त्यस्तो केही कन्टेक्स्ट बुझ्नु भएको छ तपाईँले, जहाँ चाहिँ जेनरल पब्लिकले ओके, यस्तो सर्भिस भए हुन्थ्यो, त्यो यस्तो सर्भिस भनेको चाहिँ सोसियल वर्कले इन्स्योर गर्न सक्छ? Do you feel anything as such?
I think so, किनभने चाहिँ I recently met someone, होइन, यही कामको उसमा। अनि उहाँ चाहिँ अलिकति, उहाँले चाहिँ आफूलाई मसँग सेयर गर्दा चाहिँ म अलिक डिस्टर्ब छु भन्नुभएको थियो कि। सो तर उहाँले चाहिँ के सोचिरहनु भएको छ भने उहाँलाई काउन्सिलिङ चाहियो होइन कि, उहाँलाई चाहिँ यस्तो प्रब्लम सल्भिङ वेमा काम गर्नु छ आफूमा कि यो प्रब्लम पनि नहोस् र मैले चाहिँ एकदम इजिली यो प्रब्लमबाट हिल भएर म चाहिँ फर्दर मेरो लाइफमा अगाडि बढौँ र यो प्रब्लम चाहिँ अलिक साइड होस् भन्ने चाहिँ उहाँको भनाइ।
भनाइ।
तर यसमा चाहिँ के भयो भने उहाँलाई चाहिँ काउन्सिलिङ गर्न चाहिँ मन छैन। काउन्सिलिङ भनेको क्लिनिकल्ली बसेर गर्न मन छैन।
ए ओके।
अनि उहाँले सेयर गर्दा चाहिँ हामी कहाँ यो प्रोफेसनलबाट यो सर्भिस भएको भए चाहिँ मेबी मलाई चाहिँ अलिकति इजी हुन्थ्यो। अनि उहाँ एकदमै यङ हुनुहुन्छ कि, अनि उहाँको चाहिँ के हो भने मेरो चाहिँ युथ नै मैले यही प्रब्लममा बिताउँछु जस्तो लाग्छ मलाई, तर I'm sure मलाई चाहिँ अब काउन्सिलिङको वेबाट जानु मन छैन। काउन्सिलिङ चाहिँ म इन्डिभिजुअललाई भयो, तर मलाई चाहिँ मेरो प्रब्लम नै एड्रेस्ड होस् भन्ने चाहिँ उहाँको भनाइ। सो त्यो हुँदा चाहिँ अलिकति कस्तो चाहिँ हुँदो रहेछ भने मैले नि पढाएको छु, म एकदम प्रोफेसनल त होइन त्यो डिल गर्न सक्नेलाई, तर जो कति धेरै हुनुहुन्छ नि त सोसल वर्क गर्नु पढ्नु भएको छ, उहाँहरूको कत्रो लामो ब्याकग्राउन्ड छ, एकाडेमिक्स छ, प्रोफेसनल छ, जसले सक्नुहुन्छ त्यो कुरा, उहाँले जे खोजिरहेछ त्यो डेलिभर गर्न सक्ने हामीसँग ह्युमन रिसोर्स छ। तर अनफर्चुनेटली हामीसँग त्यो सिस्टम छैन कि।
जसले चाहिँ मान्छेले खोज्दा पनि हामीले सर्भिस दिन सकेनौँ।
सकेको छैन।
सो you see that अहिलेको सोसाइटीमा यो एउटा maybe it's just opening up, होइन, ठ्याक्कै एभिडेन्ट छैन होला, तर I been hearing people talking about looking for services that social work has to offer, होइन?
Yes.
It has certain त्यो नलेज बेस जसले चाहिँ सिटिजन्सको यस्तो कुरा एड्रेस गर्न सक्छ। सो यसमा चाहिँ there is a demand, there is also people who can serve.
But what we need is a system भन्न खोज्नुभयो?
हो।
Okay, now that this is emerging, होइन, अब आउने दिनमा चाहिँ if you were to, अहिलेको कन्टेक्स्टमा सोच्दाखेरि, आफ्नो एक्सपिरियन्सले, आफ्नो नलेजले भ्याएसम्म, होइन, if you were to एउटा टाइम दिनु पऱ्यो भने, एउटा टाइम फ्रेम, सोसियल वर्क चाहिँ नेपालमा अहिलेको सन्दर्भ सबै हेर्दाखेरि र मैले सुन्दा बुझ्दासम्म यति इयर्सभित्र चाहिँ मेबी रेकगनाइज भइसक्छ भन्ने त्यस्तो केही अड्कल छ?
त्यो चाहिँ कस्तो गाह्रो क्या। मेन्टल्ली मसँग आन्सर छ, होइन, तर फ्याट्ट भन्नलाई चाहिँ कस्तो गाह्रो खालको क्वेसन कि, किनभने हामीसँग जस्तो पोलिटिकल सिस्टम छ, जसरी हाम्रो गभर्मेन्ट फङ्सन गर्छ, गभर्मेन्ट नोज नि त यो खालको विषय नेपालमा पढाइ हुन्छ, होइन? तर त्यहाँ के भयो भने सोसल वर्कलाई चाहिँ सामाजिक कार्य, सामाजिक कार्य भने जसले पनि गर्न मिल्यो। सो मैले पनि गर्न मिल्यो, अरू कोहीले गर्न पनि मिल्यो, कसैले यो ब्याकग्राउन्ड लिएको छैन भने उसले पनि गर्न मिल्यो, होइन? सो अब यो मलाई त as soon as possible I'll be very happy, होइन? तर अलिकति अब maybe now we're moving forward to a more, के भन्ने, अब युथ भएको खालको क्याबिनेट, मेबी अलिकति यो कुरामा चाहिँ ध्यान आकर्षण हुन्छ होला। तर I don't have an answer, यति बेलासम्म हुन्छ भन्ने त छैन।
त्यो अड्कल छैन।
Maybe by 2030, 2035, 2030 त आइहाल्छ क्या एसडिजी भएर पनि, तर अलिक छिटो।
2030 as in 2030 AD.
त्यो एसडिजी गर्दा गर्दा पनि बाई 2030 भनेर पनि आउँछ एसडिजीले गर्दा। तर यो छिटो भयो भने चाहिँ मभन्दा अगाडिको जेनेरेसनले पनि त्यो आइडेन्टिटीको लागि एडभोकेट गर्नु पर्यो, मैले पनि परिरहेछ। I really hope म पछि जो जेनेरेसन आउँछ उसले पनि हामीलाई आइडेन्टिटी नै छैन, रेकग्निसन नै छैन भनेर चाहिँ त्यो भन्दा चाहिँ हामी अगाडिको जेनेरेसनले चाहिँ अलिकति ला फेल भयो क्या भन्ने हामीले फिल गर्नु नपरोस्, यो अलिकति एड्रेस चाहिँ होस् भन्ने चाहिँ छ।
भन्नु Okay, we're getting to the end of the conversation, होइन? रिसेन्टली मैले अलिक डिफ्रेन्ट पर्सपेक्टिभ चाहिँ पाएँ कि प्रोफेसनल सोसियल वर्कको केसमा चाहिँ अब बिगर पिक्चरमा हेर्ने हो भने, त्यो टाइम स्प्यान हेर्ने हो भने it's just been पनि भनिन्छ कि it's been 38 years भनिन, it's just been 30 years, 38 years भनिन्छ, होइन? जसले गर्दाखेरि चाहिँ अब चाहिँ बल्ल टाइम आइरहेको हो भन्ने कनोटेसन पनि छ कि एउटा। So how do you see that as a does this, यसले चाहिँ खालि हामी पोजिटिभ हुनुपर्छ र होपफुल हुनुपर्छ मात्र भन्न खोजे हो कि do you also think that okay, अब चाहिँ राइट टाइम हो है, किन भन्दाखेरि इट्स अब बिन 38 इयर्स, होइन? अब त धेरै कुरा एक्सप्लोर पनि भइसक्यो र मेबी अहिले हामीसँग कतिपय कतिपय केसमा इन्टरनेसनल एक्सेस पनि छ, रिसोर्सेस पनि छ र अहिले ह्युमन रिसोर्स पनि निकै नै जेनेरेट पनि हुनुभएको छ, होइन? सो त्यसरी हेर्दाखेरि would you agree or disagree to saying that okay, this is the right time?
म चाहिँ कसरी हेर्छु भने अहिलेको कन्टेक्स्टमा चाहिँ एकदमै धेरै विद्यार्थी हुनुहुन्छ जसले चाहिँ सोसल वर्क पढ्नुहुन्छ, होइन? सो अहिले पनि अब चाहिँ हामीले just been in this years भनेर बस्दा पनि अहिले त हामीसँग यस्तो धेरै हामीले ग्लोबल्ली पनि लिन सक्ने कन्टेक्स्ट छ, होइन? लर्निङ्स वाइज लिन, उनीहरूको च्यालेन्जेस हेरेर हामीले सिक्न त कति धेरै अपर्च्युनिटी पनि छ नि त। तर हामीले एकाडेमिकल्ली प्र्याक्टिस गरिरहन भन्दा पनि पहिलाबाट पनि कसैले यही प्रिन्सिपलमा बसेर पनि काम गरिरहेको छ। एकाडेमिकल्ली चाहिँ it's been this, होइन? तर प्रोफेसनल्ली यही प्रिन्सिपलमा बसेर, यही अप्रोचमा बसेर, यही लेभलमा रहेर काम गर्ने त कति हुनुहुन्छ नि त। सो अब चाहिँ it's very high time, अब त यो गर्नुपर्छ, किनभने मैले अब मेरो अब 38 भयो इयर्स भने अब मैले अबको 30 इयर्स पछि पनि मैले it's been 60 भन्न चाहिँ सुहाउँदैन, होइन? मैले चाहिँ विदिन my life span र म पछिको जेनेरेसनलाई लुक, we have recognition भन्न त सक्नु पऱ्यो नि त। So it's very high time. हामीसँग एकदमै राम्रो अन्डरस्ट्यान्डेबल खालको सोसाइटी पनि भइरहेछ। हामीले एकदमै स्किल्ड ह्युमन रिसोर्स पनि जेनेरेट गरिरहेछौँ कन्ट्रीको हिसाबमा। हामीसँग लर्निङ वाइज पनि हामीसँग सिक्ने एकदमै धेरै अपर्च्युनिटीहरू छ र जसरी हामीले काम गर्न सकिरहेछौँ, जसरी हाम्रो कामले इम्प्याक्ट दिन सकिरहेछ, अब चाहिँ यो कुरामा चाहिँ एकदम मेजर फोकस हुनुपर्छ जस्तो लाग्छ। मैले फर्म भर्नु अगाडि सोसल वर्कर लेख्नु भन्दाखेरि होइन भनेर त्यो इरेज गर्नु पर्ने कन्टेक्स्ट चाहिँ अब हुनु हुँदैन जस्तो लाग्छ।
ओके, अब this could be the last question for today. आरओले देखेको अहिलेको कन्टेक्स्टमा, नेपाली कन्टेक्स्टमा कतिपय केसमा चाहिँ यो म ब्याकग्राउन्ड भन्ने थोरै भिजिबिलिटी भएन, त्यही भएर रेकग्निसन भएन। काम त गऱ्यौँ हामीले, भिजिबिलिटी त छ, बट कतिपय ठाउँमा प्रुभ गर्नु पर्दो रहेछ नि त, होइन? त्यो प्रुफै भएन, त्यो एभिडेन्सै भएन कि this is social work, होइन? किनकि अघि आरोले भने जस्तो कसैले डिग्री लिएर गरिरहेछ, कसैले डिग्री नलिकन गरिरहेको छ, त्यसलाई आइडेन्टिफाई गर्ने सिस्टम छैन, that's another part. तर उसले गरेको काम र मैले गरेको काम लगभग उस्तै उस्तै हो, होइन? त्यही कारणले चाहिँ त्यो रेकग्निसन नभएको हो भन्ने पनि छ नि त। सो which part of अब development sector, it's a bigger basket, होइन? डेभलपमेन्ट सेक्टरमा सबै सोसियल वर्कर हुनुपर्छ भन्ने पनि होइन, त्यो सम्भव पनि छैन, राइट पनि नहोला, होइन? तर वेयर do you think, जस्तो हामीले पढ्दाखेरि भन्छ नि सोसियल इस्युज भन्छ, होइन? कतिपय ठाउँमा सोसियल कन्टेक्स्ट भनौँला, in the context of Nepal कस्तो एरिया अथवा कस्तो स्कोपमा चाहिँ काम गऱ्यो भने सोसियल वर्कको नलेज बेसले यसरी काम गर्छ है भनेर एभिडेन्टली देखाउन सकिन्छ होला जस्तो लाग्छ अरूलाई?
हामीले काम गर्दा चाहिँ हामीले हाम्रो रिजल्ट नम्बर्समा देखाउन चाहिँ गाह्रो खालको प्रोफेसन हो कि यो। रिच आउट गर्ने यतिजना व्यक्ति, यतिजना सोसाइटी, यो त भयो, तर यतिवटा बिहेभियर, यतिवटा सोसल इस्यु भन्न चाहिँ गाह्रो छ कि। अब यसलाई त्यो सोसल इस्यु मैले चेन्ज गर्ला अरे, तर मैले लुकी लुकी त्यही इस्युलाई चाहिँ कतै भित्र प्र्याक्टिस गरिरहेको छु भन्दा त्यो त कतै पनि डकुमेन्टेड हुन सकेन नि त। तर यसमा चाहिँ के हुनसक्छ भने हामीले हाम्रो काम इभ्यालुएट गरिरहँदा, हाम्रो चेन्जेसहरू, इम्प्याक्टहरू हेरिरहँदा चाहिँ के चाहिँ गर्न सकिन्छ भने मैले यसरी काम गरिरहेको थिएँ, मेरो यो कन्टेक्स्टमा काम गरिरहेको थिएँ, यस्तो सोसाइटीमा काम गरिरहेको थिएँ जसले चाहिँ यस्तो यस्तो बिलिफहरू लिइरहेको थियो, जुन चाहिँ यति यो बिलिफमध्ये यति चाहिँ उहाँहरूको लागि बेनिफिसियल थियो, तर यति चाहिँ छैन। यो नभइरहेको बिलिफ पनि उहाँहरूले प्र्याक्टिस गरिरहनु भएको छ। यसलाई चाहिँ यसरी हामीले इन्टरभेन गऱ्यौँ कि यो बिलिफमा चाहिँ उहाँहरू अब क्वेसन गर्नुहुन्छ, इम्प्याक्ट देखायौँ जसले चाहिँ मैले टु सम एक्सटेन्ट कसैलाई कन्भिन्स गराउन सकेँ, तर साँच्चीकै हो त, मैले कसरी एसेस गर्ने त भन्ने टुल्सहरू पनि चाहियो नि त। सो त्यो हुँदा चाहिँ अब यसरी यति इम्प्याक्ट भन्दा पनि हामीले गरिरहेको काम जुनमा चाहिँ हामीले कसरी को को मान्छेहरू, को को व्यक्तिहरूलाई यसरी इन्कर्पोरेट गर्न सक्छौँ जसले चाहिँ त्यो काम हेरोस्, त्यो काम रेकग्नाइज गरोस् र ऊ त्यो अथोरिटीमा या त्यो डिसिजन मेकिङ लेभलमा छ, यो काम चाहिँ नेसेसरी छ, यो कामले ल्याउने इम्प्याक्ट नेसेसरी छ, यो कामले चाहिँ हामीले यसो यसो गर्न खोजिरहेको थियौँ जुन हामीले गर्न सकेका छैन, तर कोही व्यक्तिले आएर यसरी काम गर्छ, यो सिस्टममा काम गर्छ, यो प्रिन्सिपल लिएर काम गर्छ भने चाहिँ उसले त्यो कुरा चाहिँ एड्रेस गर्छ।
ओके, सो त्यो प्रोसेस चाहिँ हामीले एभिडेन्ट बनाउन सक्यौँ भने, because subjective कुरा हो, होइन? त्यस कारण त्यो सोसियल वर्कले सजेस्ट गरेको प्रोसेसेस, मेबी टुल्स, होइन, त्यसले दिने इम्प्याक्टहरू, त्यो कुरा चाहिँ हामीले राम्ररी डकुमेन्टेड र सिस्टमेटिक वेमा चाहिँ प्रेजेन्ट गर्न सक्यौँ भने त्यो नै एभिडेन्स हो भन्न खोज्नुभयो, होइन? So rather than any particular social issue, social वर्कले चाहिँ कुनै पनि सोसियल इस्युजलाई यसरी एड्रेस गर्न सक्छ अथवा पर्सनको प्रब्लमलाई यसरी एड्रेस गर्न सक्छ अथवा डेभलपमेन्टमा यसरी हेल्प गर्न सक्छ, त्यही भन्नु खोज्नुभयो।
तर त्यसमा एड गर्दा चाहिँ हामीले त प्रोफेसनलिजमको कुरा गर्छौँ, होइन, रिकग्नेसनको कुरा गर्छौँ, अनि हाम्रो कामले ल्याउने चेन्जेसको कुरा गर्छौँ नि त। सो त्यो चाहिँ हामीले अब यो सबै कुरा गरिरहँदा चाहिँ हामीसँग कोही यस्तो मान्छे पनि चाहिन्छ जसले चाहिँ यो कुरा हेरोस् अनि उसले गर्ने काममा चाहिँ यो रेकग्नेसन उसको वर्कभित्र पर्छ कि।
भनेपछि त्यो अथोरिटी पनि चाहियो।
त्यो अथोरिटी भएको मान्छेलाई चाहिँ यो काम यस्तो हो, यो कामले चाहिँ यसरी इम्प्याक्ट ल्याउँछ भनेर हामीले त्यो व्यक्तिलाई प्रुभ गर्न सक्यौँ भने चाहिँ मेबी रिकग्नेसन चाहिँ अब त्यो गभर्मेन्ट होला, होइन, जसको अन्डरमा चाहिँ अब यो रजिस्ट्रेसन्सको कामहरू पर्छ, उसले आयो, उसले चाहिँ हाम्रो काम हेऱ्यो, एसेस गर्यो, यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। अनि सोसाइटीमा चाहिँ यो कुरा जहिले पनि चाहिन्छ।
म चाहिँ त्यसरी हेर्छु कि social work is always needed. मलाई अहिले पनि चाहिन्छ, मभन्दा पहिला पनि चाहिएको थियो, म पछिको जेनेरेसनलाई पनि चाहिन्छ, फेरि फरक वेमा चाहिन्छ नि त। सो त्यो रेकग्नेसन भयो भने चाहिँ यो चाहिँ भ्यालुड प्रोफेसनको वेमा हेरिन्छ होला जस्तो लाग्छ।
मैले अघि लास्ट क्वेसन भने, लास्ट क्वेसन है यो त, यो चाहिँ लास्ट क्वेसन। सो आरुले गभर्मेन्टसँग पनि, गभर्मेन्ट अफिसियलसँग पनि कतिपय ठाउँमा काम गरिसक्नु भएको छ होला। त्यस्तो एक्सपिरियन्सेस हेर्दाखेरि होइन, अब त्यो मेबी आफ्नो कामको दौरानमा थियो, तर यसलाई एकछिन सोसियल वर्कको पर्सपेक्टिभबाट हेरौँ। त्यसरी हेर्दाखेरि अहिलेको जुन गभर्मेन्ट सिस्टम छ, अब रिसेन्टली चेन्ज पनि भएको छ, यसको डाइनामिक्स हामीले अहिले ठ्याक्कै बुझ्न नसकौँला, तर जस्तो डाइनामिक्समा अहिले गभर्मेन्ट अफिसियल्स फङ्सन गरिरहनु भएको छ, ब्युरोक्रेसी त चेन्ज नहोला नि त। सो त्यो डाइनामिक्सलाई हेर्दाखेरि चाहिँ कतिको कोअपरेटिभ होला जस्तो लाग्छ? सोसियल वर्क चाहिँ प्रोफेसनल हुनुपर्छ अथवा रेकगनाइज हुनुपर्छ भनेर हामीले यदि कुरा गर्न खोज्यौँ भने उहाँहरू कतिको ओपन र अप्रोचेबल हुनुहुन्छ जस्तो लाग्छ?
मेरो कन्टेक्स्टमा मैले चाहिँ as a young woman working on this field, म चाहिँ अराउन्ड 5-6वटा प्रोभिन्स पुगेँ होइन। जसरी हामीले काम गर्छौँ, त्यो चाहिँ अलिकति क्वेसन गर्ने काम छ नि त हाम्रो। त्यो काम भइरहेको हुँदा चाहिँ उहाँहरू प्रायः ओपन कमै हुन्छ कि हामीले रिच आउट गर्न जाँदा चाहिँ ल ल ल म आउँछु आउँछु भन्ने एकदम कम हुन्छ। तर अहिले चाहिँ मैले चेन्जेसहरू पनि फिल गर्छु, कोही एकदम बुझ्नु भएको छ यो विषय भने चाहिँ उहाँहरू कोअपरेट त गर्नुहुन्छ। अब अहिले चाहिँ अलिकति होपफुल कन्टेक्स्ट पनि छ। त्यति हुँदा चाहिँ हामीले यसरी रिच आउट गर्दा "ओके, this sounds interesting" भन्ने पनि हुनुहुन्छ होला। मैले अहिले रिसेन्ट एकजना यो इन्टरिम गभर्मेन्टको एकजना मिनिस्टर भेटेको थिएँ कि, अनि उहाँको कुरामा चाहिँ मलाई यस्तो, मैले फर्स्ट टाइम होला त्यसरी कोही मन्त्री बोल्दा वाउ भएको कि म इन्साइटफुल कुरा आएको। सो मेबी अब आउनेमा चाहिँ मैले त्यसरी रिच आउट गर्दा चाहिँ "Okay, this sound interesting, maybe यसले चाहिँ हामीलाई वे फरवर्ड दिन्छ होला।" सो हाम्रो काम चाहिँ भइरहेको सिस्टम बिगार्ने, भइरहेको कुरा बिगार्ने त होइन, तर उहाँहरूले गरिरहेकोमा यो छुटिरहेछ, यो पनि गरौँ भनेर त्यसलाई अझ बेटर बनाउने हो नि त। सो त्यसमा चाहिँ मेबी पाइन्छ होला, तर नो पनि सुन्नुपर्छ।
That's a part of the process. It was just getting interesting. अब हामीले यो कन्भर्सेसन यहीँ पनि सक्नुपर्छ होला। मिल्यो भने अर्को पालि हामी फेरि इन्भाइट गर्छौँ। Would you be interested to join us?
Of course.
Thank you so much. Thank you, Aarohi.
Thank you दा।